अलि राम्रोसँग यतातिर।
उता पनि भिज्ने गरी। यसको मासु त
छाला जान्छ त्यो लोकल होइन नि।
म हातले काटिदिन्छु भने यसको मासु त हातले चिरिदिन्छु, ज्यान त हातले चिरिदिन्छु म।
ओए यो त लोकल होइन नि, यो त यत्रो तानिरहेको छु, यो त दाम्नै जान्छ नि।
बेलायतबाट आएको
अनि अस्ति भ्लग स्लग के भन्दा चाहिँ छैन खोइ।
यही हो भ्लग फर्स्ट भ्लग।
यो चाहिँ हाम्रो
बेलायतबाट आयो।
म्यानेजर म्यानेजर
बेलायतबाट आएको म, बेलायतबाट।
अब यो कस्तो राम्रो राम्रो आउँदो रहेछ त यार। कसको फोन हो यार?
ओप्पो।
कालिजको मासु।
ल हाम्रो भाइले चाहिँ बवाल यहाँ होल चिकन हाल्नु भएको छ, बान्ने कुरो भइरहेको छ यो। अब खेल्ने पाएन, भित्र के के छ तपाईँहरूलाई पछि निकालेपछि पाकेपछि।
क्याप्सिकम, क्याप्सिकम, क्याबेज।
हामी सानो एउटा ड्राई पिकनिक गरौँ भनेर ट्याक्कै साथीभाइ मिलेर गर्न लाग्यो। ट्याक्कै बुद्ध चोक आइपुग्यौँ हामी। यहाँ चाहिँ पहिला राजाको शालिग थियो। राजा 62 63 जनआन्दोलनपछि राजा शालिग भत्काएर बुद्ध फुटबलको राख्यो। फुटबलबाट अहिले बुद्धको छ। ट्याक्क हामी चाहिँ यसो घुमघाम गरौँ। चार दाजुभाइ, दुईवटा दाजुभाइ चाहिँ पछाडि छन् अहिले। हामी चाहिँ ट्याक्क अगाडि गएर बुद्ध चोकबाट अब हामी बुद्ध चोक पनि साँघुरो छ, भत्काउने भनेछन्। सामरी पनि त्रित्री दादा, यहाँ त्रित्री दादा छ। लो चिसो हुन्छ यो एरिया चाहिँ हेटौँडामा। फेरि बजारमा भन्दा यता अनि 5-6 किलोमिटर यताबाट आएपछि लो चिसो हुन्छ। ट्याक्क ल हेर्नुहोस्, सामरी पुल यस्तो छ हाम्रो। पहिला चाहिँ पहेँलो कलरको थियो, बवाल हुन्थ्यो, फोटोसोटो खिच्न नि पहेँलो कलरको। अहिले यो आर्मीहरूले कहिले कुन गर्नुहुन्छ कहिले। यहाँ चाहिँ ब्यारेक छ ठुलो, खोला वारी पारी सबै ब्यारेक हो यता। हेर्नु यहाँ तपाईँले पुलिस आर्मी पनि देख्नुहुन्छ, ड्रम सम बोकेर हिँडिरहनु भएको छ। केही तालिम सालिम दिनलाई होला। हाम्रो अगाडि टोली टपेर हाम्रो अगाडि गइसक्यो दुईजना टोली, अगाडि दुईजना छ, हामी पछाडि दुईजना। ट्याक्क क्रसर, यो एरिया चाहिँ धेरै क्रसरहरू छ। हामी सामरीबाट ट्याक्क लेफ्ट आएर सिधै गएको चाहिँ काठमाडौँतिर जाने बाटो, हामी त्यहाँबाट लेफ्ट आएर यता तल झऱ्यौँ। यहाँ चाहिँ क्रसरै क्रसर छ, क्रसर छ। अब सानसानो ट्र्याक्टरहरूलाई चाहिँ समात्छ, अब पैसा खुवाउनेहरूलाई चाहिँ अब ठुलालाई हुनेलाई ठिकै छ।
तँलाई त कोरियाबाट आएको जस्तो देखिन त। दाइ खासै कोरियाका बोकेर हिँडेको जस्तो आयो तँलाई त।
अब यस्तो सानसानो ट्र्याक्टरहरूलाई चाहिँ भरे लिएर गएर दोस्रो पाउँदैन, टिपरहरू चाहिँ बेलुका हिँड्न पाउँछ।
हो र?
हामी चाहिँ यहाँ अब गयौँ, साथीभाइसँग डुल्दै हिँडिरहेको छौँ, रमाइलो भइरहेको छ। यहाँ चाहिँ अब दाजुले अन्तिम माथि पसल छैन, अब केही सामान छुट्यो कि फेरि नमिठो हुन्छ।
पर्दैन
ह्यान्डसम भएर हिँड्छन् दाजुभाइहरू, ह्यान्डसममा पनि लिमिट क्रस गरे हेर्नु ल।
भएन, हाम्रो सबै छ होइन के। सुरु भएछ।
अब यहाँबाट बल्ल सुरु भएको जस्तो हो कि।
ए यो बनाना
बनाना उहीँ पाउँछ, यिनीहरू स्कुटी राखेको ठाउँमा।
हामी चाहिँ गीत सुन्दै, जुक्रेश थापाको गीत सुन्दै रमाइलो गर्दै हिँडिरहेको छौँ। बाटो चाहिँ एकदम कच्ची छ, बाटोतिर सँगसँगै हिँड्नुपर्ने रहेछ, अगाडि पछाडि गयो भने धुलो बवाल उठ्छ। यो चाहिँ मोटे भाइको स्पिकर बवाल हाल्दो छ गाडीवाला, पुरै नाचेर खुसी भएको छ भने चाहिँ टक्क रमाइलो गर्दै हिँडिरहेको छौँ।
धेरै ननाच भाइ।
बाटो चाहिँ खतम छ, सँगसँगै बिस्तारै बिस्तारै गइरहेछौँ।
6 बजे 7 बजे 8 बजे भेला हुँदा त 11 बज्यो।
अब हेर्नु तपाईँहरूलाई पनि रमाइलो भइरह होला। हेर्दै जानु भ्लग कस्तो हुन्छ। पहिलोचोटि बनाउनु लागेको, अब ठिकै भइरहेछ, हाम्रो रमाइलो चाहिँ भइरहेछ। अब यहाँ चाहिँ ठ्याक्कै बिहान फेरि टाइम लाग्दो रहेछ कि त्यो सामान यता सामान उता किन, यो मासु किन, मरमसला किन, त्यसलाई फेरि मिक्सरमा उ गर, अलिक टाइम लाग्यो। ठिकै छ, रमाइलो भइरहेछ। म पनि यसो सिङ्गल यसो भिडियो खिच्थ्यो भनेर ठिकै भयो। अब गएर ट्याक्क त्यहाँ केटाहरू त्यहाँ अब दाउरा, हाम्रो पहिलो काम भने चाहिँ हाम्रो आजको प्रोग्रामको पहिलो काम भनेको दाउरा खोज्ने हो।
अब के गर्न लाग्नु भएको भनेर अलिअलि थाहा पाइसक्नु भयो।
Hello doctor, how are you?
अब ट्याक्क दाउरा साउरा खोजिन्छ। अब यहाँ कमेडी हुन्छ हेर्नु न, यो भाइले चाहिँ होइन फोटो खिच्दै खिच्दै भन्छ दाइलाई होइन, अनि दाइले चाहिँ यसो पोज दिन्छ हेर्नु न। दाइले चाहिँ भिडियो खिचिरहेको हुन्छ, यसले चाहिँ पुरै फोटो खिच्नु लाग्यो भने पोज दिइरहेको हुन्छ यो हेर्नु।
होइन खिच्दै हो, खिच्दै हो के, कसम खिच्दै हो के।
अब यसले थाहा पाउँछ फोटो खिचे आएन भनेर, अनि आएर दाइलाई भन्छ फोटो खिचिदिनु दाइ भनेर, दाइले खिचे आऊ भन्नुहुन्छ, चाहिँ पुरै रिसाउँछ फोटो खिचिदिनु खिचिदिनु। दाइले चाहिँ फोटो खिचिरहेको छ, अहिले तँलाई देखाइदिन्छु।
I'm from Thailand होइन होइन दिन्छ फेरि।
यसको बारेमा एक दुईटा शब्द जाओस् त डाक्टर,
यो हेर्दा चाहिँ यस्तो छ होइन, एक चुतिया हो, चुतियाको एक नम्बर हो होइन।
बयान यसको।
कहिले आउँछौ माया तिम्रो घरको बाटलीमा, कुर्दैछु हेर्न तिमीलाई।
यहाँ धेरै खुसी छ दाइहरू भेट्न पाउँदा, यसले तकदिरै बोकेर आएर
यसको त्यो निधारमा हेर न, श्री लेखाएको छैन।
होइन,
श्री रेखा होइन त यसको
यहीँ हो कि। पहिला स्कुटी लिएर जाउँ न, स्कुटीमा दाग अहिले के के लाग्छ कि। तिमीहरू अलिअलि ल्याउँदै गर न, भोलि जानु भएर हामी लिन आउँछौँ कि।
अब हामी दाउरा टिपेर निस्किन थाल्छौँ। अब स्कुटीमा हाल्ने कि बोकेर जाने भने अब स्कुटीमा दागसाग लाग्छ। यहीँ परसम्म हो स्टेसन, लास्ट स्टेसन, त्योबाट दुईजना चाहिँ स्कुटीमा जाने अनि दुईजनाले चाहिँ ऊ लिएर आउने, दाउरा लिएर आउने, हामी फर्केर आउने भनेर जान्छौँ।
हाम्रो चाहिँ एकछिन दाउरा बोक पाँच त भाइ बाप मकरान चुलीमा
यहाँ दाइले के भन्न थाल्नु भएको रहेछ, म फेरि हिँडिहालेर छ फेरि स्कुटीमा अहिले भिडियो हेरेर थाहा पाएको।
दुई डोको घाँस ल्याउनु सक्नेले अब यति दाउरा बोक्नलाई अब नसक्ने भएछ होइन।
ट्याक्क गएँ। यहाँ फेरि नाचगान हुँदैछ भाइरल दुर्गेश थापाको गीत, फेरि दुर्गेश थापाले यो भिडियो देख्नुभयो भने भाइरल हुन्छ। हाम्रो भाइ अब एकछिन नाच्छ, मस्त छ दुर्गेश थापाको गीतमा। यहाँ दाउरा टिपिरहेछ, दाजुभाइ कुरा गरेछ।
जिरे
हामी चाहिँ यतिखेर उतापट्टि स्कुटी राख्न
जान्छ होस् एउटा,
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै,
जाओस् न अलि अलिकति, खोइ
डान्स सकिन्छ। यहाँ चाहिँ हाम्रो दाजुले सुस गर्दैछन् स्ट्यान्डर्ड पारामा, हेर्नु जुम हुन्छ भने सुस सुस गर्दैछन्। ट्याक्क म पनि उताबाट आएर चाहिँ म पनि यसो अलिअलि हल्का दिउँ न भने यताबाट दाइले पनि तिमीलाई थपिदिनुहुन्छ।
जाओस् एउटा कान्छा।
रमाइलो भइरहेको छ हेर्नु है। कान्छाले झन् बवाल दिए।
आज भोलि दुर्गेशको गीत फिल्मतिर ठिक छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ।
मासुको लागि है केरला स्टाइलमा होइन, केरा टक्क कटिङ गरेर यसमा राखेर खाँदाखेरि चाहिँ टक्क केरलाको जस्तो स्टाइलको स्वाद आइन्छ होइन। के ठिक छ नि यो?
ठिक छ, फोटो हालिदिनु एकचोटि।
ल मेरो केयर गर्नुपर्ने भयो कि।
त्यहाँ हाल्यो नि त अब तिमीहरू क्याफेमा हालेर।
अहिले बसेको ठाउँमा हो लास्ट स्टेसन, स्कुटीहरू त्यहाँ राख्यौँ, त्यहाँबाट अलि हिँड्दै आउनुपर्छ। केटाहरूले को कोले झोला बोक्यो, मैले चाहिँ मेरो भागमा चाहिँ दाउरा परेको थियो। अनि हेलमेट ट्याक्क लगाएर हेलमेट पनि बोकेर आएको थिएँ। दाउरा चाहिँ लोद गाह्रो भइरहेको थियो मलाई बोक्नलाई। मैले त अनि बोकेको दाउरा एक एकवटा झार्दै झार्दै अहिले बरु माथि खोजाउन भनेर यहाँ भाइले चाहिँ बरु गाली गरेछ, दाउरा फालेछ, सबै टिपेर दाउरा फाल्यो भनेर गाली गरिरहेछ। म चाहिँ यहाँ गाली गरेर अनि मैले फेरि एक दुईवटा बोकिदिउँ नि त फेरि भनेर अनि टक्क आएको। अनि मैले त्यसलाई लोद गह्रौँ रहेछ भने त्यसले पनि गाली गरिरहेको थियो। त्यसले झोला बोक्यो, त्यसलाई झोलो गाह्रो भएर छ फेरि। अनि ल त झोलो बोक, म झोला बोक्छु त दाउरा बोक भनेको, हुन्छ भन्यो। अनि दाजुभाइ चेन्ज गरेर यहाँ आएर रिसाइरहेको के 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 भनेर है, चेन्ज गरेर अनि यसरी बोकेको।
गाह्रो भएर गाह्रो भएर यतिसम्म सरकारले बाटो बनाइदियो भए
कस्तो भइरहेछ दाजुको हाइक? अझै टाढा छ।
मेयर साहबले जग्गा बाटो बनाइदिए कति राम्रो हुन्थ्यो। मेयर साहबलाई यहाँ चाहिँ यस्तो ठाउँ छ भने थाहा छैन होला।
दाजुहरू चाहिँ कान्छा दाजुहरू चाहिँ आइसकेको थियो, म चाहिँ फेरि आइपुगेको थिइनँ। म चाहिँ हेर्ने उहाँले सेतोमा देख्छु म त्यहाँ झोले चुटेर बोलाइरहेको थिएँ, डिस्कस गरिरहेको छ को जाने भनेर।
जा न, लास्ट भयो कि म आगो बाल्दै गर्छु, जा।
आशिष दाजु मलाई फेरि लास्टै माया गर्नुहुन्छ, दाजु जानुभयो।
ऊ माथि नै लगेर गएर जा,
अनि यहाँ दाजुभाइको फेरि के गर्ने कता गर्ने कसो गर्ने भनेर झगडा परेर हुन्छ, डिस्कस परेर हुन्छ।
त्यहाँ चाहिँ जान्छ, जा।
अनि ड्रेस गर्छ पनि लो थाक्या हुन्छ। अनि दाजु चाहिँ मलाई लिन गइरहेछन्। मेरो झोलै चुटेको, तर मासुको दुईवटा झोला थियो, दुईवटा झोला चुट्यो। अब यिनीहरू यहाँ डिस्कस गर्छन् कता के गर्ने कसो गर्ने, खानेकुराहरू त्यहाँ छ, झन् स्पिकर पनि छ त्यहाँ हो। म चाहिँ उहाँ पुगेँ, दाजु लिन बल्ल पुगेँ।
ल्याए
म सेतो ला जस्तो ठ्याक्क त हामी त्यहाँ झोला सोला हालेर अनि ट्याक्क लाएर दुईजनाले अर्को झोला चुट्यो कि मासुको झोला। तपाईँलाई देखाउँछु त कुन झोला।
आइज भनेको चुटिरहेको के ल्यामी झऱ्यो नि त्यो उता यो मासु सासु
के कुट्यो नि भुइँभरि हो,
भुइँभरि होइन, प्लास्टिक चुट्यो तर छैन केही लागेन।
माटो त लागेन नि।
कहाँ बस्ने? एकजना गएर सबैजना कुटेर किन जाउँ, एकजना गएर हेराउनु पर्छ त्यहाँ।
ट्याक्क म आइपुगेँ हो, यहाँ कुरासुरा हुन्छ। अब भाइले त्यहाँ दाजुले चाहिँ अब तिनजनामा एउटा को जानु एकछिन बस्ने कता बस्ने ठाउँ खोजेर आइज भन्छन्।
तँ यो जान्छ कुखुरा गएर आइज नि जा। कुखुरा अलि मासु आउँदैन।
सौदा कान्छो भाइ हो, अनि भाइ र अर्को दाजु जान्छ। बवाल ठाउँ, बवाल ठाउँ, पानी call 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 बगिरहेको हुन्छ। अब यतापट्टि हाम्रो हेर्नु है, अब हामीले आगो सागो बाल्ने यताउता गर्ने। अब त्यो ढुङ्गामा चाहिँ स्टोन सेकुवा ढुङ्गामा ट्याक्क तताएर तेल हालेर अनि अहिले हेर्नु के के हुन्छ हेर्दै जानु। ल सब्सक्राइब पनि गरिदिनु है।
ल हाम्रो चाहिँ यहाँ के अरे कान्छा यो के गर्नु लाग्यो हामीले
यो अरबी स्टाइलमा हामी यहाँ यो
अरबी स्टाइलमा
बार्बिक्यू
बिबिक्यू सिल्भर फोइलमा प्याकिङ गरेर यो कोइला सोइला बनाएर यहाँ आगो खनेर यसमा गाडेर अब हामी आज जस्तै बिबिक्यू
गाडेर मस्त त्यो अहिले कति मजा आउँछ होला त्यो साप्रा ल्याम ल्याम बबाल पाराले खानिदिने है।
ल्याम ल्याम यत्रो यत्रो
फेरि
चारवटा छ भने चारवटा त्यो अर्को दुइटा नि काटेर हाल्नुपर्छ।
हाम्रो त बेलायतबाट आएको फेरि कुखुरा हो चाहन्छु नि होइन।
काटेर छैन साथी,
यो त हाम्रो कुखुरा त फेरि बेलायतबाट आएको एसीमा सुत्ने कुखुरा हो दा, थाहा छ नि तपाईँलाई। हिजो लिएर आएको त पुरै एसीमा सुतेर
केटालाई गरौँ नहोस् भने हामीले माटो खनेर भित्र गर्नु थाल्यो है।
पुरै त्यहाँ त अब ब्रोइलर मर्छ भनेर पुरै यो के अरे हलिउडको पुरै गायकहरू आएर इङ्ग्लिस गीत पुरै ऊ गरिदिन्थ्यो हाम्रो त्यो कुखुरालाई। कन्सर्ट हाल्नुपर्ने के दाइ कुखुरालाई, त्यस्तो कुखुरा लिएर आयो नि त मैले। अब एकैछिन अब यहाँ चाहिँ अब ट्याक्क
मैले त सेकुवा स्टोन
सेकुवा यो पनि बेलायतबाटै आएको हो एकै ठाउँबाट। यो चाहिँ अब हामी चाहिँ यहाँ अब यो
च्वाचे
च्वाचेलाई पुरै यो माथि राखेर होइन तेल हालेर
किन साथी?
सब फल परेको प्लास्टिक।
सामानहरू चाहिँ यहाँ छ है।
अहिले जाँदाखेरि चाहिँ प्लास्टिकहरू जतन गर्नुपर्छ है।
यी सामानहरू चाहिँ पुरै छ, बबाल
अहिले राखिन्छ, अहिले जो यहीँ हुने हो, नफ्याँकौँ।
यसरी यहाँ कोक चाहिँ यहाँ पुरै चिसोमा डुबाएर आएको छ, चिसोमा पुरै आएर चाहिँ दाजुभाइहरू।
म दाइ खान्छु क्या दाइ।
हाम्रो चाहिँ यहाँ पुरै चटपटी बनिरहेछ। ट्याक्क मासु साँधेर ल हान्या छ, भिड छ। दाजुले मेहनत पुरै गरिरहनु भएको छ यहाँ, डेन्जर मेहनत।
भयो अब तिमी खाल्टो अब यसलाई पुर्नुपर्छ नि भयो। र बिचमा खाल्टो अलिक खाल्टो हुनुपर्छ कि।
बवाल पाराले ल हाम्रो चाहिँ पुरै अब यो ढुङ्गा तात्नु थालिसक्यो होइन, पुरै तात्नु थालिसक्यो यहाँ। यहाँ थर्मसमा चाहिँ पुरै एक थर्मस चिया छ, दुधको स्पेसल गाई भैँसीको दुधको चटपटी बनाएर चाहिँ हाम्रो दाजुले मेहनत गरिरहनु भएको छ। हाम्रो दाजु चाहिँ नुहाउने भनेर छिर्नु भएको छ यहाँ नुहाउनलाई त्यसरी। है अर्को हाम्रो भाइले फेरि बबाल ट्याटु हान्दैछ फेरि। यो मेरो ट्याटु चाहिँ फेरि यो मेरो चोइसमा हो, देखा न एकचोटि, देखा न
मलाई नौरी मन नलागेर यतिसम्म डुबाएको होइन।
बबाल ट्याटु। यो चाहिँ सेपको हानेको हो होइन। अब यसले चाहिँ के के हान्ने भन्थ्यो। ल हाम्रो चाहिँ चिया पुरै यहाँ थर्मसमा हालेर लिएर आएको थियो।
यो चाहिँ एपिटाइजर हो है हाम्रो।
यो चाहिँ फेरि दुध एकदम डेन्जर गाईको के अरे भैँसीको दुधको। यो भैँसीको फेरि दुध दिने भैँसीको मोल 1 करोड 37 लाख कि 38 लाखको हो।
मुर्रा मुर्रा
मुर्रा भैँसीको दुध हो यो।
मुर्रा हो मुर्रा।
यस्तो भइरहेको छ चिया, थर्मस ट्याक्क राखियो उता, चटपटे तयार भइसक्यो। अब ठिक छ, हामी खान्छौँ एकछिन है त। ल गाइज, बाई गाइज।
एकदम रमाइलो गरिरहेछौँ। सब्सक्राइब पनि गरिदिनु होला होइन। यहाँ अब कसैले के काम गर्ने कसैले के काम गर्ने गर्दै रमाइलो भइरहेछ है।
ल यो च्वाचेर कुखुरा बवाल ढुङ्गामा होइन, सेकुवा बनाएर हाम्रो भाइ, हाम्रो चाहिँ सेप हो भाइ।
अर्को त त्यो बङ्गुर माथि अनि कुखुरा तलतिर राख्नु।
भाइको अब हाम्रो भाइको सेपको चिन्ह चाहिँ यहाँनिर छ, तपाईँले विश्वास गर्नुहुन्न होला। भाइ त एकदम हेड। तपाईँलाई काहीँ बनाउनु पऱ्यो भने, केही गर्नु पऱ्यो भने म यहाँ मुनि भाइको नम्बर हालिदिन्छु, ट्याक्क तपाईँले त्यसो गर्नु पऱ्यो भने शनिबार जस्तो बनाएर
देखाइदिनु पऱ्यो हातको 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 सिग्नल त्यो।
चार्ज 2500 मात्र दिने हुन्छ दिउँसभरि।
2500 दिए पनि हुन्छ। ए ट्याटु चाहिँ यो सेपको यता देखा न, सेपको राम्रोसँग देख्दैन क्या दाइ, सिधा गरेर ट्याक्क देखा त, यत्तिकै बस्न तँलाई हो के को हो ल बाबा।
पत्ता लाउनु छ ट्याटु के को।
हामी चाहिँ अब होल चिकनलाई अब यो सिल्भर पेपर छ, सिल्भर पेपरमा चप्पल लिएर आइज नि त। हामी चाहिँ यहाँ माटो अलिकति चाहियो बाहिर उ गर्न हाल्नलाई, त्यो माटो खोज्दैन, यहाँ त धेरै बालुवा सालुवा रहेछ। हेर केटाहरू चाहिँ मस्त यहाँ छ। गर्मी थियो, गर्मी छ, कपडा सपडा खोलेर बसेको छन्। अब गर्मी महिनामा यस्तै हो। जुत्ता लगाएर आएको थियो, त्यही भएर त अहिले यहाँ चप्पल ल्याइदिनु, चप्पल लाउनुलाई। माटो चाहिँ कहाँ खोज्ने हो?
मैले यहाँ माटो छैन माटो छैन भने त्योहरू।
छ छ जस्तो लाग्यो, बालुवा बालुवा मात्रै छ त। माथितिर भ्यू बवाल छ भ्यू चाहिँ। अब हामी कोतारेर भित्रको भागको निकालेर लिएर जाँदै बाहिर बाहिर गिटी गरेर भित्रको भाग लिएर जाँदैछौँ। ल
हामीले सानो हाते खन्ती ल्याउनु पर्ने रहेछ है। तर ठिक छ होइन, हामी इन्भाइरोमेन्ट
माटो उहीँबाट तैँले त माटो लिएर आइज पाउँदैन भन्दै हुन्छ। यो ठाउँ त चट्याङ चट्याङ भन्ने ठाउँ हो होइन। दाइको कुरो मान्दैन, दाइको कुरो मान्यो भए अहिले यहाँ दुःख पर्दैन थियो, तर केही छैन होइन। दाइ चाहिँ त्यहाँ उपाय हुन्छ।
हामी यो रमाइलो गर्नु लागि आएको हो।
माटो निस्किँदैछ।
पहिरोले रुख ढालेको छ, मान्छेहरूले काटेर लिएर गएको छ है। हेर मैले भने होइन दाइ,
यो मुनि मुनिको लिएर जाने रे, जे जस्तो गर्ने माटो हाल्यो तातिहाल्छ। यो भन्ने लिएर जाने।
ल हाम्रो पार्ट 1 को भिडियो चाहिँ यहीँसम्म छ। अब यो माटो लिएर कसरी पकाउँछौँ, के गर्छौँ, कसरी खाउँछौँ हेर्नु होला।
माटो।
प्लिज सब्सक्राइब पनि गरिदिनु होला, रमाइलो भइरहेछ। सब्सक्राइब चाहिँ सम्झी सम्झी गरिदिनु होला।
बेला बेला यस्तो माटो चलाइहाल्छ।
Thank you.